सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा।
नमस्कार,
यतिखेर म बुढा नीलकण्ठ इटाली टारचोक हारती माताको आसनमा म आइपुगेको छु। देख्न सक्नुहुन्छ आज हामी माझ हुनुहुन्छ हाम्रो शशि ढकाल माताजी हुनुहुन्छ र हाम्रो हजुर हामीसँग हारती अजिमा माता हुनुहुन्छ।
जय माता दी।
हामी देख्न सक्छौँ। आराम हुनुहुन्छ हजुरहरू?
एकदम ठिक छ।
आज सँगै यसरी दुईटा शक्ति एक ठाउँमा हुनुभएको छ होइन, कस्तो महसुस भइरहेछ?
अब आनन्द, माको थानमा आउँदा आनन्द त लागिहाल्छ।
हजुर
रमाइलो आनन्द लाग्छ। माको दर्शन गर्न आएको आज धेरै पछि। उहाँलाई त मैले धेरै वर्ष भइसक्यो चिनेको, आज चाहिँ धेरै समयपछि यसरी भेटघाट गर्न यसो आएको।
हजुर। अनि हारती माता जो हुनुहुन्छ स्वयम्भूमा होइन, कतिको विश्वास गर्नुहुन्छ उहाँप्रति?
विश्वास त अब विश्वास गरिन्छ नि, अद्भुत उहाँको त बयान के गर्नु, हामी मनुष्य हो नि त, हामीले बयान गरेर त सकिँदैन।
हजुर हजुर हजुर
नसकेपछि अद्भुत उहाँको शक्ति त कुरै नगर्नु, अद्भुत छ। विश्वास लाग्छ मलाई, मलाई एकदम विश्वास छ माप्रति चाहिँ, मलाई एकदम अन्धभक्तै हो म माको, मलाई विश्वास छ।
हजुर हजुर। अब यो धर्म कर्ममा लाग्दाखेरि चाहिँ होइन ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ अरे माताजी हुनलाई होइन, हजुरले पनि अलिकति आफ्नो अनुभव सुनाइदिनुहोस् न।
अब सङ्घर्ष त यस्तो सङ्घर्ष त हुन्छ नै, त्यो अवश्य हुन्छ।
हजुर
कसैलाई धेरै हुन्छ भने कसैलाई थोरै हुन्छ। त्यो अब आफ्नो कसरी चल्ने, आफूले कुन हिसाबले लैजाने भन्ने कुरा हो।
हजुर हजुर
सङ्घर्ष त हुन्छ बाबु, नहुने होइन, धेरै हुन्छ।
हजुर
भगवानै सवार भएर भन्दा नि भगवानको शक्ति पाउनको लागि सङ्घर्ष त हुनैपर्छ, हुन्छ।
हजुर। हजुरको शरीरमा चाहिँ कुन माताको सवार गर्नुहुन्छ?
मनोकामनामा हुनुहुन्छ मेरोमा चाहिँ।
हजुर। कति समय भयो हजुर यसरी यो?
अब मैले थाहा पाएदेखिकै भनौँ न, मेरो बाबा मम्मीले चाहिँ बच्चैदेखि यस्तो भएर, अब जे होस् मैले थाहा पाएदेखिकै मलाई चाहिँ यस्तो छ।
हजुर हजुर। अहिले त घर घरमा देवी देवता जागिरहनु भएको छ, हजुरलाई कस्तो लागिरहेछ यो देख्दाखेरि चाहिँ?
अब म आफूलाई पनि त्यस्तै छ, अब के भन्नु, अब यो कतिलाई पोजिटिभ छ, कतिलाई नेगेटिभ छ, त्यो अब त्यस्तै हो बाबु।
हजुर हजुर। नेपालमा किन यसरी घर घर कामिरानी भइरहेछ, हजुरलाई के लाग्छ? हजुरको दिव्य शक्तिले के भन्छ?
अब यो चाहिँ कस्तो भने अब धेरै जसो अहिले देखावटी पनि बढी भयो।
हजुर
धेरै देखावटी, घर घरमा काम्ने गर्ने, त्यो अब कतिपय सही पनि छन्, कतिपय असही त्यो नभएको पनि छ। अब यो कसरी छुट्याउने, अब यस्तै हो, कतिपय राम्रो छ, कतिपय नराम्रो छ।
हजुर हजुर
आफूले फिल्टर गर्न सक्नु पर्यो। शक्ति शक्ति नै हो, अशक्ति अशक्ति नै हो। त्यो त अब त्यही हो।
हजुर। अब अहिले चाहिँ अहिलेका युवाहरू धर्म संस्कारहरू भुल्दै गएका छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
कसरी भन्नु। अब धर्म हाम्रो बाउबाजेले मानिआएको पहिला ढुङ्गादेखि नै मानेका हुन्।
हजुर
ढुङ्गा पुजेरै हाम्रो बाजे बराजुहरू पुर्खाले पनि ढुङ्गा नै पुजेको हो। अब त्यही ढुङ्गा पुजेर हामी पनि यत्रा भयौँ।
हजुर हजुर
अब अहिले कति त देखावटी छन् बच्चाहरूले पनि। अब कतिपय अहिले यो सामाजिक मिडियाहरूमा हरेक चिजको प्रचार प्रचार भएर कतिलाई अन्धविश्वास, आजकलका युवाहरूले पनि विश्वास गर्ने आदि छन् भने नगर्ने आदि छन्।
हजुर हजुर
देखावटीले गर्दा यस्तो भएको हो। त्यो भएको कारणले अब बुझ्नेले घरको, आफ्नो परिवारको, आफ्नो कुलको इज्जत गरेर बुझेका छन्, नबुझ्नेले अब बुझेका छैनन्।
हजुर हजुर
यस्तै हो बाबु।
हजुर। अनि कुल बिग्रिरहेको अवस्था पनि छ, यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
अब यसलाई कसरी भन्दा पनि अब अहिले अब धेरै जसो मातापिताहरूले अब कुल बिग्रिया यस्तो उस्तो भनेर आफूले मान्न छोडेको, पुर्खालाई मान्न छोडेर, त्यो आफूले मानिआएको कुरालाई छोडेर चाहिँ कुल बिग्रिने त हो नि, होइन त? आफूले मान्नेको कुरालाई चाहिँ छोड्दै गएर त्यसलाई अब आफूले भ्यालु नदिएर त्यस्तो भएर चाहिँ कुल बिग्रिने हो खासमा चाहिँ मैले बुझेअनुसार।
हजुर हजुर हजुर
आफूले मानेको परम्परा, आफ्नो धर्म छोड्ने, पुजेका कुराहरू, बाबुबाजेले गरेका कर्महरू छोड्दै गएर त कुल बिग्रिन्छ नि।
हजुर
त्यसलाई मान्यो भने त बिग्रिँदैन। त्यो भएको कारणले अहिले त्यही मान्न छोडेर नै कुल बिग्रेका हुन् जस्तो मलाई लाग्छ।
हजुर हजुर, हारती माताजीको पनि केही जाओस् न यसमा चाहिँ, जस्तो कुल कसरी हाम्रो कुललाई बचाउने होइन, हाम्रो धर्म संस्कृति कसरी संरक्षण गर्न सकिन्छ, हजुरको पनि बाणी जाओस् न यसमा।
अब जय माता रानी। उहाँ मानिआएको चिजलाई पछि अब पहिला मान्यो मान्यो, बिचमा एकचोटि मानेन, अब यसरी अब हामी नमाने नियम पालना गर्न गाह्रो भनेर अब यसरी लाथालिङ्ग छोड्ने पनि धेरै भेट्यो।
हजुर।
त्यो लाथालिङ्ग छोड्नेको कारणले गरेर उसैले अब कुल बिग्रेर पछि अब किनभने पहिला गरिरहेको चिज पछि अब नमानेपछि अब फेरि नाति पनातिमा त अवश्य नै त्यो सुरु हुन्छ।
हजुर।
त्यो कारणले गर्दा समात्ने बौलाउने हुने हो मान्छेलाई त्यो। अनि त्यही मानिरहेको चिजलाई चाहिँ नियमपूर्वक मानिराख्नु, नछाड्नु लत्त होइन। बरु अब एकदम ठुलो गर्न नसके साधारण हामी यसरी गर्न सकेनौँ, अब कि त ठुलो गरेर सबै अब सबैलाई आफ्नो देउता एकदम राम्रोसँग राखौँ, चाहे कुल हो चाहे अरू देउता हुन् चाहे पितृ हुन्, सबैको इच्छा हुन्छ नि होइन।
हजुर। हजुर।
56 भोग लगाइराखौँ, अनेक थरी चढाइराखौँ। तर कुलको विषयमा चाहिँ के छ भने एकदमै सजिलो छ के कुलको विषयमा चाहिँ। अब पूर्णिमाहरूमा पञ्चमीहरू यस्तो सबै अवसर पारेर गाईको घिउको बास्ना होइन, पुर्खामा त त्यही त हो नि। र पछि पो अनेक थरी धुप बनाउन थाले, मिसिन चल्यो होइन।
हजुर। हजुर।
पहिला थियो त मिसिन? थिएन नि।
थिएन।
सिप होइन, मान्छेले सिप सिक्दै आयो, ज्ञान हुँदै आयो, अहिले अनेक थरी।
हजुर।
तर मेन कुरा अब कुलमा त अब त्यही हो, कोइला धुपै दिने हो है पुर्खादेखि नै। अहिले अरू देउतालाई पनि कोइलै हो, पहिला कोइलामै
हजुर।
कोइलामा गाईको घिउ हाल्थे,
सुँघाउने हो सबै। अनि त्यही हो, आफ्नो मानिआएको परम्परा
हजुर।
छोपेर।
रीतिरिवाज नछोड्नु भन्छु अहिलेका युवा पुस्ताहरूलाई चाहिँ म त्यही भन्छु।
हजुर।
कलियुग छ, जति सके धर्म गर भनेको छ कि, किनभने कलियुग भनेको एकदम मोज मस्ती रमाइलो मात्र हो, तर यो मोज मस्ती मात्रै हेरेर हुँदैन होइन।
हजुर।
मोज मस्ती गर्नेको अनुसारले आफ्नो परम्परा रीतिरिवाज, आफ्नो कुल परम्परा रीतिरिवाज नभुल नबिर्स भन्न चाहन्छु। आफ्नै मनाइरहेको चिजलाई राम्रोसँग मान्नु मेरो चाहिँ यही हो।
हजुर। आज हजुरको आसनमा यहाँ माताहरू आउनु भएको छ होइन, भक्तजनहरू हुनुहुन्छ, हजुरलाई कस्तो अनुभूति भइरहेछ?
मलाई एकदमै खुसी अनुभूति भएछ। अब जसरी उहाँ दिजु अब म एकदमै पहिलादेखि अब चिनेको भयो, अब उहाँ माता रानी भयो, उहाँ बाबु त अब दिजूकै छोरा हुनुभयो होइन।
हजुर। हजुर।
अब हाम्रो अर्को दिदी हुनुहुन्छ उहाँ, अब मेरो अब अहिले भन्नुभन्दा मेरो बाबुलाई नै अब कुलको सवार कृपा छ होइन।
हजुर। हजुर।
मैले मेरो आफ्नो अब भाइलाई पनि भनेको थिएँ, तिमीलाई एक दिन यसरी भगवान्को देव शक्तिको कृपा हुन्छ, चोखो निदो गर भने।
हजुर।
अब सुरुमा त उसले अब हावामा तालमा के के बोल्छ के के यिनीहरू भन्ने जस्तो हुन्छ उसलाई, जब परेपछि मान्छेलाई हो अहिले सबुत दिन्छन्, प्रमाणै छन्, त्यस्तो हो के।
हजुर। हजुर।
त्यही भएर आफ्नो कुल पितृ मानेको चिज हो छोड्नुहुन्न क्या, किनभने
बाउबाजेले मानेको कर्म चाहिँ छोड्नु भएन,
हजुर।
कुलै बिग्रे वंशै बिग्रे, मूल जरा हो नि त होइन, मूल जरा मूल देउता हो होइन, त्यस्तो हुन्छ। त्यही भएर र कतिपयलाई यो कुरा पनि अब अहिले त अलिअलि अब मैले होल हल्ला होल हल्ला अलिअलि यहाँ अघि आउने भक्तले पनि भन्नुभयो होइन, पितृ नै 100 वर्षपछि त कुल भएर आउने रहेछ नि त गुरु भन्ने, अँ हो भने, किनभने कुल भनेकै पितृ हो एक हिसाबले होइन। त्यो इतिहास तपाईँहरू बुझ्नु होला, ठ्याक्क थाहा पाउनुहुन्छ है।
हजुर।
अनि अब त्यही हो, म त त्यही भन्छु। अब जहाँ आफ्नो कुल कतिले अब हाम्रो कुल कहाँ होला के होला भन्छ, तिम्रो गोत्र खलकमा तिम्रो दाजुभाइ अब पूर्व बसेका छन् कि पश्चिम बसेका छन् कि उत्तर बसेका छन् कि दक्षिण बसेका छन्, कसरी मनाउँछ त्यो सबै तिमी बुझ उ गर, त्यसरी पनि कुल पत्ता लाग्छ भनेर पनि म त्यसरी ज्ञान दिन्छु।
हजुर।
किनकि यो घटना मेरै यहीँ नजिकको छिमेकी दाइको उनीहरूको कुलै थाहा थिएन कि, जब मसँग जोखाना देखायो या होइन माको कृपाले ल यसरी पश्चिम दिशामा तिम्रो वंशमा कुल खोज, कसरी उनीहरूले कुल मनाएछन् त्यो अनुसारले तिमीहरूले पत्ता लगाउँछौ भन्दाखेरि ठ्याक्क उनीहरूले अहिले पत्ता लगाए, कुल माने, उनीहरूलाई राम्रो भयो।
हजुर।
त्यस्तो। त्यही भएर मानिआएको चिजलाई अपहेला गरेर चाहिँ नछोड भन्छु।
छोड्न भएन।
हजुर। अब हजुरलाई मैले प्रश्नलाई यो अन्तिम प्रश्न नै मानौँ है। अब चाहिँ हामी मान्छेहरू होइन, कसरी खुसी हुने, सुखी हुने?
अब यस्तो बाबु, अब यो कसरी खुसी, खुसी आफैमा छ, दुखी पनि आफैमा छ।
आफैमा छ।
हेर्नु, खुसी हुन पनि टाढा जानु परेन, घरभित्रै खुसी हुन सकिन्छ।
हजुर हजुर
दुखी हुन पनि टाढा जानु परेन, घरभित्रै दुखी होइन्छ। त्यो हो।
हजुर
अब मान्छेको आफआफ्नो स्वभाव हुन्छ, खुसी कसरी दुखी कसरी हुने। म चाहिँ मेरो घरभित्रै म खुसी छु भने अन्त जानु परेन, यही नै हो।
हजुर
म चाहिँ अब बाहिर गएर खुसी हुने मान्छेको आफआफ्नो स्वभावमा भर पर्छ।
हजुर
म चाहिँ यही भक्ति भाव गरेर, पूजापाठ गरेर आफूले चाहिँ भगवान्प्रति आफू समर्पित भएर म खुसी छु, यसै खुसी हुन चाहन्छु, दुखी त किन हुनु पर्यो र, होइन?
हजुर हजुर। अब
आत्मा खुसी, मन खुसी, तन खुसी त संसारै खुसी, होइन? अब जस्तो कि अब सुनको महल, अब पैसा अरोड करोडपति भएर पैसा टन्न भएर पनि मान्छे खुसी रहन सक्दैनन् कि, होइन?
झन् पोल्छ पेट।
हजुर
हो, मान्छेले सबभन्दा सन्तुष्टि के भने बरु एउटा झुप्रीमा बस्नु किन नपरोस्, खोले नै किन खान नपरोस्, आत्मा खुसी छ भने मन खुसी छ भने त्यो एउटा संसारको सबभन्दा खुसी हो, होइन? त्यही भएर पहिला आफ्नो मन आत्मालाई हेर्नु रे कि। मेरो अब अहिले त बुवा बित्नुभयो, होइन?
हजुर
तेरो आत्मा खुसी छ, तेरो मन खुसी छ भने त संसारको सबभन्दा ठुलो खुसी व्यक्ति नै तै होस्। मलाई यसरी ज्ञान दिनुहुन्थ्यो क्या।
हजुर हजुर
अनि मेरो मन खुसी छ, मेरो आत्मा खुसी छ भने सबभन्दा ठुलो खुसी व्यक्ति नै मै हुँ, होइन?
हजुर
फुलको आँखामा फुल संसार र काँडाको आँखामा काँडा संसार भन्ने कवि एउटा गीत त
काँडै संसार।
हजुर हजुर
सुन्नुभएको होला, होइन? त्यो भजनको हिसाबले हेरे पनि भयो, गानाको हिसाबले हेरे पनि, तर एकदमै राम्रो गाना हो यो। त्यही हो, आत्मसन्तुष्टि त म संसारै सन्तुष्ट छु भनेर म त्यो तरिकाले हेर्छु। मेरो मनै खुसी भएपछि संसारै खुसी भयो नि त,
हस् हजुर
आफू खुसी हुनु पर्यो,
होइन त? अब मान्छेले अब अस्ति के भयो, भर्खरै अब जेनजी आन्दोलन भयो, देउका परिवारको उसमा सबैले फ्यामिलीले चाँदीको थालमा खाना खाएको पुरा फोटो भाइरल भएपछि कति यहाँ आन्दोलन भयो। अब खुसी भयो त उनीहरू, होइन? पुरा अब गएर युवाहरू गएर त्यत्रो अपमान उ गरेर निकाल्ने, होइन? त्यसैले उसलाई हेर्नु न, प्रचण्डलाई हेर्नु, केपीलाई हेर्नु, लहर दिए, होइन? त्यही भएर हामी बरु झोपडीमा बस्यो भने मन आनन्द छ, मलाई यो स्वर्ग छ, होइन?
हजुर
आफू खुसी छौँ।
आफू खुसी छौँ, त्यही हो सबभन्दा ठुलो खुसी नै त्यही हो। तपाईँले चाहनुभएको प्रश्नै यही हो।
हजुर। अत्यन्तै मिठो कुरा राखिदिनु भयो, सबैले यो पालना गरिदिनु होला है। हस्, हजुरहरूले समय दिनुभयो, यहाँहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद।
जय माता दी।
धन्यवाद। हजुरलाई पनि जय होस्।
त्यसै बोल्ने।
यो सरू बहिनी आयो भने त मलाई यस्तै हो।
सरू दिदी आएपछि अर्को गोरी लागिहाल्छ नि।
अनि त्यो कहानी त छुट्टै छ।
कहानी छुट्टै छ है दिदी।
हजुर, गरौँ नमिल्या कि सरू बहिनीको र गोरी बहिनीको।
अहिले यसरी त दिनु लाज लाग्छ मलाई।
ल जे होस्, ल चेलीलाई दिन पनि लाज मान।
चार
हाम्रो खै गुरु यसो दिइरहेको जस्तो गरिसक्यो त हजुरले।
अब
ल अब कस्तो के यसो होइन
ल ल तिनवटा भने
मलाई दिएको कि उता दिएको?
होइन गुरुले हजुरले हात छोइसेन।
ल रोज डेमा अब आउँदैछ।
तिनवटा भने चारवटा भयो।
अझै होस्, त्यो फुल लगाइहालौँ है साँच्ची।
ल हजुर गइसकेपछि त।
ल लिउ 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 बा, खै अर्को बहिनीलाई पनि बोलाउ त।